सम्बोधन यथोचित आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। दुई शब्द जलजलाको बारेमा बोलेर मेरो कविता सुरु गर्नेछु। गुराँसको यी फुलहरूको आँचल बन्न सकु, यी ठुम्काहरूमा सधैँ लुकामारी गरिरहन पाऊँ, जलजलाको यो पावन भूमिमा पाउ रोकिरहँ, यी भूमिको स्पर्शले हृदय गौरवान्वित बनाइरहँ। हस्, धन्यवाद। मेरो कविताको शीर्षक छ त्यो अमिट छाप है। हाम्रो युद्धले चाहिँ अब धेरै साक्षी भएको ठाउँ हो, त्यहीलाई नै थोरै कुराहरू राखेर मैले त्यो अमिट छाप भन्ने कविता कोरेको छु, त्यो भन्न चाहन्छु। खै किन होला फुल्न सकेन गुराँसको जस्तो नयाँ फुलहरू, झाँगिएको पीडा रूपी यी पातहरू झरेर पलाउन सकेनन् परिवर्तित मनका पालुवाहरू। पग्लिन नसक्ने हिम चट्टान जस्तो, बग्न नजानेको कुवा जस्तो, चल्दा चल्दै थामिएको आँधी जस्तो बस्न नसकेका बस्तीहरू यी अन्तर्मनभित्र बल्झिरहेछन्। त्यो दिन त्यो रात उही चित्कार, भुइँतलामा बज्रिएका पैताला, उसको नटुङ्गिएको यात्रा, अनायासै थुनिएको ढोका, पर्खाइमा टोलाएका आँखाहरू, विवशताले रोकिएको आवाजसँग बिछोडिएको त्यो पल, मिलनको कुनै बिन्दु बन्न नसकेको कथा, उजागर हुन नसकेको कहाली लाग्दो उसको व्यथा, धुवासँगै उडेका बस्तीहरू, रक्ताम्य ती शरीर, बलात्कृत अधरबाट निस्किएका कारुणिक चित्कार, उजाडिएको काख अनि पुछिएको सिउँदो, युद्धले छेद विच्छेद त्यो शरीर, बिछौना छोड्न नसकेको जीवन, बेवारिसे लास ती अधुरा चिहानहरू, बन्न नसकेको चिनो चौपारी, खोसिएको बालापन, ऐठन पारिरहने विगतको दृश्य ज्वलन्त बनेर जलिरहेछ अझै यो छातीभित्र, बस त्यो अमिट छाप बनेर, बस त्यो अमिट छाप बनेर।